ह्याप्पी शिवरात्रि। कस्तो भइरहेछ आज फोटोसुट? किनकि आज स्पेसलमा ठुलो छोरा बोल्नु पर्ने हुन्छ कि कस्तो लागिरहेछ आज चाहिँ? छिटो छिटो बोलै फेरि।
जोरले नमस्ते।
फर्स्ट हेलो यार, नमस्ते जोरले welcome सबैजना आजको मेरो न्यू भ्लगमा सबैजनालाई welcome छ।
नमस्ते जोरले।
तपाईँले थाहा पाइसक्नु भएको छ आज चाहिँ फागुनको 14 गते नि, फागुनको 14 गते सबैजनालाई सँगै भनौँ ल ह्याप्पी शिवरात्रि ल, ह्याप्पी शिवरात्रि सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु म।
हजुर हजुर। ह्याप्पी शिवरात्रि।
आजको भ्लग तपाईँले थाहा पाइसक्नु भएको छ थम्बनेल देखेर पनि आज शिवरात्रि छ।
म चाहिँ पार्वती, म पार्वती आज जन्त्या।
हाम्रो पृथ्वीमा पहिले देख्ने मलाई आइराखेको देख्न सक्नुहुन्छ। आज यस्तो लाजले भत्तक्क भएको छ। यहाँ चाहिँ बर्थडे गर्ल आजको happy birthday to you Susmita, thank you, must thank you भन्छ नि
Thank you. Most thank you, thank you, thank you so much.
Thank you so much.
गाइजहरू। त्यही नै हो आजको भ्लग चाहिँ एकदम स्पेसल पनि छ नि त। आज शिवरात्रि, आज हामी भाङ खाने विचार गरेको छौँ भनेर भन्न मिलेन, खान मिल्दैन नि त, किनकि खाएपछि भ्लगमा फेरि के के बोलिन्छ के बोलिन्छ, भ्लगै बनाउने हुन्न कि।
भलकै बनाउनु हुन्न।
त्यही भएर चाहिँ हामी मेला आज चाहिँ मैले घर सोधेको छैन, त्यही पनि मेला जाने हुन्छ कि नै भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइ नै राख्नेछु। आजको भ्लग चाहिँ मेला गयो भने पनि म तपाईँलाई देखाउने छु, नगए पनि देखाउने छु। भ्लग चाहिँ अन्तिम समय हेरिदिनु होला। अब चाहिँ हामी अरू भ्लगमा जोड्नुपर्छ सबैजना चाहिँ त्यही नै हो। आज चाहिँ अरू नेक्स्ट भ्लगमा भेट्नुपर्छ, नेक्स्ट पार्टमा कि मतलब कि अर्को टोकामा भेट्नुपर्छ है गाइजहरू, साथीहरू। ल गाइजहरू, म चाहिँ अब घर जान लागिसकेँ, किनकि म चाहिँ अनि वाइफाई चलाउन आएको थिएँ, घर नेट चलाउन, मेरो घरमा नेट छैन भन्ने कुरो चाहिँ बुझिराख्नु ल। त्यही भएर चाहिँ म धेरै लाइफमा बस्न नपाउनुको कारण त्यही नै हो। यसै भ्लग लाइफ नै लाइभ।
लाइफमा होइन, लाइभ हो, लाइभ।
गाइजहरू, म चाहिँ धेरै लाइफमा बस्न नपाउनुको कारण पनि त्यही हो, हाम्रो घरमा नेट पनि छैन।
जा अब घर गएर सोधेर,
म चाहिँ अब घर जाँदैछु अब।
आयो अनि कपडा सपडा लगाएर अनि
ओके ओके बाई पुष्पा भाउजू, अहिले भेट्नुपर्छ, बाई बाई बाई। ल म गएको ल, अहिले भेट्नुपर्छ।
बाई बाई। तिमी शिव पार्वती भैया चाहिँ हामी चाहिँ मस्तसँग एक थाल भात खाइसक्यौँ अनि जा अब छिटो।
सो फाइनली गाइजहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुशीलालाई एकदम रेडी भएर फोटो र भिडियोको पोजिसनमा बसिराखेको यस्तो राम्रो फुल बगैँचा अस्ति मैले तपाईँलाई नि पहिलाको भ्लगमा पनि देखाएको थिएँ। कस्तो लागिरहेछ आज चाहिँ? छिटो छिटो बोलै फेरि त्यहाँ म्युजिक सुनिन्छ नबोलेपछि कस्तो लागिरहेछ आज?
धेरै राम्रो, धेरै धेरै धेरै।
कति राम्रो देख्न सक्नुहुन्छ। अहिले यता त्यो चाहिँ चप्पल यस्तो छ कि यता चप्पल छ तर उतातिर सारी my God. यतातिर चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। भाउजू हेलो नमस्ते।
जोरले नमस्ते।
फर्स्ट भ्लगमा पनि सँगै थियौँ तर के भन्छ भने गाइजहरू मैले चाहिँ किनकि पहिलेको भ्लगदेखि चाहिँ मैले आज एकदम हाम्रो घरतिर शिवरात्रिको मन्दिर त्यहीँनिर छ, म तपाईँलाई देखाइदिउँला। के भन्छ भने त्यहाँनिर चाहिँ एकदम गीत बजिरहेको छ, त्यही भएर चाहिँ मैले भ्लग पुरै गर्न पाइराखेको छैन। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हामी फोटोसुट गरिरहेको छौँ एकदम। अहिले चाहिँ मन्दिरमा गीत शान्त भएको छ, देख्न सक्नुहुन्छ यस्तो स्मुथ आउँछ नि तर देख्न सक्नुहुन्छ। साथीहरू म पनि रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ यो लुक्समा मैले चाहिँ कालो कालो लगाएको छु। अहिले फोटोसुटको लागि मात्रै जुत्ता किन लगाउनु भनेर म चाहिँ लगाएर रेडी भइसकेको छु। हुडी सेटको तलतिर चाहिँ यो चाहिँ भेस्ट बुढीले पनि लगाइरहेको हुन्छ, मैले पनि लगाइरहेको हुन्छ, जहिले पनि लगाउनु मिल्छ किनकि त्यही नै हो। अब चाहिँ म लाग्नुपर्ने हुन्छ फोटोसुटतिर। बाहिर चाहिँ बोल्न धेरै पाउँदिनँ म, तपाईँलाई थाहा नै छ कारण कि आज मेरो घरनिर डेक बजिरहेको छ गीतमा, सबैजना चाहिँ नाचगान गरेर गरिराख्नु भएको छ, त्यही भएर चाहिँ अब त्यही नै हो। अब चल्दै गरी भेट्नुपर्छ है। फाइनली गाइजहरू देख्नुहुन्छ हामी चाहिँ यस्तो अवस्थामा पुगेको छौँ फोटो खिच्ने। उसो भएको पोज हो, मेरो चाहिँ छाती यस्तो देखियो कि यस्तो गर्नु। कस्तो भइरहेछ आज फोटोसुट?
धेरै राम्रो।
यति हाम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्छ, क्यामेराम्यान देखाउनु न भन्ने एकदम कन्फ्युज, कतिजना चाहिँ मरिहत्ते गर्नुहुन्छ। हाम्रो क्यामेराम्यान जर्सी लगाएर यता एकदम ट्याकटुक परेर बसिसक्नु भएको छ। हाम्रो भाउजू हुनुहुन्छ नि, फेरि आँखा नलगाउनु। गाइजहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ मेरो बुढी भनौँ ती। अब चाहिँ हामी फोटोसुट गरिरहेको छौँ एकदम धेरै। तपाईँले चाहिँ मेरो फेसबुक सम्राज मगर छ अनि टिकटक I'm सोमुसँग गएर हेर्न सक्नुहुन्छ र मेरो युट्युबको कम्युनिटी पनि अब सबैजना गएर हेरिदिनु होला। म आँखा चिम्म गरेर बोल्नु कारण चाहिँ म माथितिर हेर्न सक्दिनँ घाममा। सो गाइजहरू अब मैले चाहिँ यहाँतिर म्युजिक देखाएको छैन, बस हामी दुइटा बुढाबुढीलाई चाहिँ मैले चाहिँ बुढीलाई पोज सिकाउँदै थिएँ, पोजको भिडियो सिकाउँदै थिएँ। गाइजहरू बाहिर एकदम म्युजिक बजेको थियो, त्यही भएर मैले चाहिँ भोइस ओभरली गरेको छु। अल्छी नमानेर हेरिदिनु ल। पछाडिको भागहरूमा चाहिँ छ साउन्ड, मतलब यो टुकामा मात्रै छैन। मैले चाहिँ यो टुका राम्रो लागेर कटाउन मन लागेन किनकि यसमा राम्रो छ। ल गाइजहरू देख्नुहुन्छ मेरो चाहिँ यस्तो भएको छ नि, धुलोमा सुती सुती यस्तो भएको छ, लुगाहरू कपडाहरू देख्नु हुन्छ। हजुर त्यो सुस्ता चाहिँ एकदम यस्तो दुःख गरी गरी भिडियो बनाउँछु नि, तर एकदम धेरै भ्युज कम गरिदियो भने मन यस्तो स्वात्त दुख्छ भन्ने कुरो मलाई मात्र थाहा छ कि लाला। किनकि आज स्पेसलमा ठुलो छोरा बोल्नुपर्ने हुन्छ, किनकि हाम्रो त्यता मन्दिरमा गीत बजिरहेको छ भन्ने कुरो तपाईँलाई थाहा हुनसक्छ।
कति छिटो आउनु पर्यो फेरि?
म भनेको मान्छे नै छिटो हो कि, खाना पनि छिटो, बोल्न पनि छिटो, काम गर्न पनि छिटो हो कि नै भाउजू भन्नु त?
हो।
फाइनली गाइज हामी त सुटिङ पनि सकाइसकेको छौँ। तपाईँहरूले चाहिँ मैले गीत यति धेरै फोकस बजिरहेको छ, मैले त्यही भएर देखाउन सकिनँ। हाम्रो म्याडमलाई तपाईँले ब्याक साइडमा देख्नु भएको छ होला दुईवटा म्याडमलाई। म तपाईँसँग केही कुरा सोध्न, आजको सुटिङ अलि अगाडि आउनुहोस् न तपाईँ, अगाडि हल्का अगाडि। कस्तो भयो आज? कस्तो भयो आज चाहिँ?
धेरै राम्रो।
हाम्रो मिस त्यतिर हुन्छ, अर्को मिस त्यतिर हुन्छ। हाम्रो भाउजू साफ
क्यामेराम्यान
एकदम ब्युटी क्युटी बनेर आउनुभएको छ। कस्तो लाग्यो आज चाहिँ?
रमाइलो,
रमाइलो, कतिको रमाइलो भयो? फास्ट फास्ट बोल्नुहोस् कि यहाँ गीत सुनिन्छ, फेरि फोकस हुन्छ गीतमा, नत्र भने भोइसमा हुन्छ नि त। यहाँ नजिकबाट बोलेपछि भन्नुहोस्।
धेरै राम्रो भयो। मैले फोटोसुट गरिदिएँ।
आज क्यामेराम्यान भन्नु न।
भैया यो नानु कटाउनु, यसलाई कटाउनु पहिला, यसलाई कटाउनु।
ल गाइजहरू त्यही नै हो, यस्तै नै हो। अब चाहिँ आजको भ्लग के कस्तो हुन्छ चाहिँ म तपाईँलाई जोड्दै गर्नेछु ल। अब चाहिँ हामी आफ्नो काममा लाग्नुपर्ने हुन्छ। आज मम्मी पनि बजार जानुभएको छ, त्यही भएर हामी चाहिँ अब काममा गर्नुपर्छ ल। सो फाइनली गाइजहरू आजको भ्लग यस्तै नै भयो, जस्तो भयो। आज चाहिँ तपाईँहरूले राम्रो मानिदिनु भएको छ र साथ सपोर्ट पनि दिनुहुनेछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु कि दिउँसो हाम्रो मन्दिर भएको ठाउँ चाहिँ ऊ त्यो हो। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, जुम गरेर देखाइदिएको छु मैले। राति एकदम अँध्यारो क्वालिटी भइसक्यो, म तपाईँलाई राम्रोसँग देखाइदिन्छु है। ऊ यो मन्दिर हो गाइजहरू, यो मन्दिर हो। एकदम धेरै गाइजहरू के भन्नुहुन्छ भनेपछि मान्छे पनि यति धेरै, तर यति धेरै म्युजिक बजिरहेको थियो भन्ने कुरो त मलाई मात्र थाहा छ कि यति धेरै डिस्टर्ब गरिरहेको थियो भन्ने कुरो मैले भ्लग गर्दिनँ भन्दा भन्दै पनि मैले गर्न बाध्य भएँ, बाध्यताले गरिहालौँ त भनेर हो। नत्र पनि यति धेरै डिस्टर्ब गरिरहेको थिएँ, मैले टुक्का काटेर मात्रै देखाएको छु। त्यस्तो नराम्रो नसोचिदिनु होला। फेरि पनि पछिको अर्को भ्लगमा भेट्नुपर्छ। फेरि पनि सबैजना चाहिँ bye, I miss you my YouTube फ्यामिलीहरू।